भिरबाट लडेर गम्भीर घाइते बनेकी जाजरकोट पजारुकी कल्पना रोका उपचार खर्च बुझाउन नसक्दा उपचारपछि पनि अस्पतालमै बस्न बाध्य भएकी हुन्। एक महिना अघि घाँस ताहुरामा जाँदा भिरबाट लडेर गम्भीर घाइते भएकी 27 वर्षीय कल्पनाको अहिले उपचार पूरा भए पनि बुटवलको चौराहा अस्पताललाई दिनुपर्ने 2 लाखभन्दा बढी पैसा दिन नसक्दा अस्पतालको महिला वार्डमा बस्न बाध्य भएकी छिन्। अस्पतालमा उपचारमा लागेको खर्च उनले अझै बुझाउन नसकेको र अस्पतालले पनि निकै सहयोग गरिरहेको अस्पतालका चिकित्सक डाक्टर केआई सिंह केसीको भनाइ छ।
अब यसको एकिनसँग सबै हिसाब गर्ने हो भने सायद 5-7 लाखभन्दा कमको चाहिँ आउँदैन, जसमा त्यसमा चाहिँ हामीले बिचमा कति औषधिहरू चाहिँ हामी आफै पनि मिलाइदिएका छौँ, जस्तो कतिपय डिस्काउन्ट गर्ने कुराहरू हामी आफैले गरिदिएको पनि छौँ। जस्तो 5-7 दिन भेन्टिलेटरमा बसेको छ भने त्यसको रिड्युस गरेर कम पनि गरिदिएका छौँ ताकि उसलाई कम चार्ज होस् भनेर, होइन। अब यही अपरेसनकै कुरा गर्नुहुन्छ भने योभन्दा बाहिर गएर गर्ने हो अथवा यहीँ पनि कतै गर्ने खोज्ने हो भने 1.5 लाखसम्म पनि रेट छ। तर हामी चाहिँ 60-70, 80 हजार त्यही हो हामी सबभन्दा बढी गर्ने भनेको, ताकि हाम्रो कस्ट पनि उठोस्, मान्छे पनि बाँचोस्।
कल्पनाको उपचारका लागि 50,000 लिएर आएको राजेन्द्र रोका कल्पनाका स्याहार सुसार गर्नुपर्ने भएपछि खर्च जुटाउन नसकेर गाउँमा भएको भेडा बेचेर पैसा लिएर आउँदै गरेका उनको कान्छो काकाको पनि जाजरकोटमा भएको बस दुर्घटना परेर मृत्यु भएपछि राजेन्द्र विक्षिप्त अवस्थामा छन्। एकातिर श्रीमतीको उपचार खर्च तिर्न सकेका छैनन् भने अर्कोतिर काकाको मृत्युले उनको खुसी लुटिएको छ। यही अवस्था बुझेर बुटवलका स्थानीय युवाहरूको दारी ग्याङ नामक समूहले कल्पनाको सहयोगको लागि अभियान चलाएको छ। कल्पनाको लागि रु 10 भन्दै सहयोगको आह्वान गरेको हो। कल्पनाको सहयोगका लागि आइतबार साँझ साङ्गीतिक कार्यक्रम मार्फत पनि रकम संकलन गरिएको थियो। 4 दिनदेखि सुरु गरिएको 10 रुपैयाँ अभियानबाट 1,10,000 रकम संकलन भएको समूहका संयोजक सुरज छेत्रीले जानकारी दिनुभयो।
मानवताको हिसाबले गर्नुपर्छ भनेर भन्नुभयो र त्यो दिन राति 2 बजीसम्म म यत्तिकै सोच्दै बसेँ। अनि त्यसपछि दिमागमा रु 10 अभियान भनेर, रु 10 सहयोग अभियान भनेर आयो र अर्को दिन हामीले ब्यानर, त्यही किसिमको ब्यानर अनि त्यसपछि डोनेसन बक्स लिएर विभिन्न बुटवलको विभिन्न कलेजहरूमा गयौँ, स्कुलहरूमा गयौँ, डोनेसन उठायो। सबैले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ र हामीले स्ट्रिट कलेक्सन गऱ्यौँ, स्ट्रिट म्युजिक गऱ्यौँ। म्युजिक पनि आज पनि हुँदैछ र उहाँहरूलाई अब छिटोभन्दा छिटो घर पठाउनु नै दारी ग्याङको एउटा जिम्मेवारी भयो।
कल्पनालाई खर्च जुटाउने अभियानमा स्थानीय कलाकारहरूले समेत साथ दिएका छन्। समूहले अस्पतालमा बुझाउनु पर्ने रकम अझै अपुग भएकाले आर्थिक सहयोगको लागि दाताहरूलाई आग्रह गर्नुको साथै अस्पताललाई पनि केही रकम छुट गर्न माग गरेको छ। आर्थिक अभावबीच अस्पतालमा उपचार भए पनि डिस्चार्ज हुन नसकेकी कल्पना यतिखेर सरकारको घोषणा गरेको उपचार खर्चबारे विश्वास गर्न नसक्ने अवस्थामा पुगेकी छिन्। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।